नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र आज हामी सेक्टर वाइज हेर्नेछौँ। सेक्टर वाइज हेर्दाखेरि चाहिँ कुन कुन सेक्टर चाहिँ एउटा बेस्ट बाइङ जोनमा आएको छ, हामी एकचोटि सेक्टर वाइज पनि हेर्नेछौँ। र आज चाहिँ बजारमा -21.63 अङ्कको चाहिँ आज गिरावट आएको छ र 2714मा चाहिँ आज क्लोजिङ भएको छ। बजार 11 बजे खुलादेखि नै एकदमै एउटा पेनिक फल आएको थियो। यसरी एउटा lower low lower high lower low lower high गर्दै चाहिँ बजार लगभग लगभग 40 अङ्कको गिरावट आइसकेको थियो र लास्टमा चाहिँ बजार 2:30 बजेपछि जे होस् माथि गएर चाहिँ लगभग लगभग -21 अङ्कमा चाहिँ आज क्लोजिङ भएको छ। -21.63 अङ्कको चाहिँ आज गिरावट आएको छ र बजार चाहिँ आज कतिसम्म आएको थियो भन्दाखेरि लगभग लगभग 2695सम्म आएको बजार चाहिँ लास्टमा गएर 2714मा गएर आज क्लोजिङ भएको छ। र आज हामी एकचोटि सेक्टर वाइज हेर्नु भयो त सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स पनि रातो छ, होटल एन्ड टुरिज्म पनि रातो छ, हाइड्रो पावर पनि रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स पनि रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि रातो छ, माइक्रो फाइनेन्स पनि रातो छ, म्युचुअल फन्ड पनि रातो छ, त्यसै गरी नन लाइफ इन्सुरेन्स पनि रातो छ, अदर्स इन्डेक्स पनि रातो छ र ट्रेडिङ इन्डेक्स मात्र आज ग्रिनमा क्लोजिङ भएको छ भने सबै सेक्टर वाइज हेर्दाखेरि आज सबै सेक्टर चाहिँ आज रातोमै क्लोजिङ भएको चाहिँ हामीले देख्न सक्छौँ है त। र आजको बजारमा हामी टप गेनरमा हेरौँ है त एकचोटि। टप गेनरमा SL, BSL, BBC, RSDC, Upper Hewa, SPIL, MKJC यिनीहरू चाहिँ आजको दोर्दी, यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ GRDBL, PSCL, WNLB, Prin, MLBL, MHNL, CFCL, EHPL, MSCL, MSHL, त्यसै गरी CLI यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, MLBL, GHL, NRIC, GMLI, NRN, UMHL, NABBC, Varun, CHDC यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ GHL, MLBL, HRL, UMHL, NRIC, Varun, HRDCL, NIFRA यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ GMLI, HRL, MLBL, GHL, NRIC, UMHL, CLI, NIFRA, HDL, RNLI यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 6 अर्ब 63 83 करोडभन्दा माथिको आज कारोबार भएको छ र बजार चाहिँ आज 32वटा कम्पनी चाहिँ बढेको रहेछ भने 206वटा कम्पनी घटेको रहेछ। एकदमै धेरैवटा स्क्रिप्ट आज घटेको रहेछ, जम्मा 32वटा कम्पनी मात्र बढेको रहेछ भने 6वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ। अब हामी ओभरअल एकचोटि नेप्सेको चार्टतिर जाउँ है। नेप्सेमा चाहिँ आज कस्तो क्यान्डल बन्यो भन्दा एउटा ह्यामर टाइपको क्यान्डल बनाएको छ, एउटा लामो विक र माथिपट्टि एउटा सानो बडी भएको क्यान्डल बनाएको छ, यसलाई हामी एउटा ह्यामर क्यान्डल भन्छौँ र ग्रिन क्यान्डल ह्यामर बनेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो, रेड ह्यामर बनेको छ। अब यसको स्ट्राटेजी के हुन्छ भन्दाखेरि ह्यामर क्यान्डलभन्दा माथिपट्टि चाहिँ भोलिपल्टको बजार चाहिँ योभन्दा माथि चाहिँ क्लोजिङ हुनु पऱ्यो है। योभन्दा माथि क्लोजिङ भयो भने चाहिँ ह्यामर क्यान्डल भ्यालिड हुनेछ र एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। र बजार बढ्दाखेरि भोल्युम बढ्नु भनेको एकदमै राम्रो हुन्छ भने बजार घट्दाखेरि त भोल्युम एकदमै कम आएको छ। आजको बजारमा कति भोल्युम आएको छ भने 6 अर्ब 83 करोडको चाहिँ आज भोल्युम आएको छ र बजार घट्दाखेरि यसरी भोल्युम एकदमै कम हुनु भनेको चाहिँ अहिले लगानीकर्ताहरू चाहिँ एउटा वेट एन्ड वाचमा, बाई गर्ने मान्छेहरू पनि एउटा वेट एन्ड वाचमा र सेल गर्ने मान्छेहरू पनि एउटा वेटिङमा बसिरहेको चाहिँ हामीले देख्न सक्छौँ। किन भन्दाखेरि एउटा स्विङ आयो भने चाहिँ लगानीकर्ताहरू चाहिँ स्विङ आयो भने चाहिँ बेचेर निस्किने र तल आयो भने चाहिँ हामी किनेर एउटा बेस्ट एउटा बजार झरेको बेलामा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा सबैजना वेट एन्ड वाचमा बसेको चाहिँ हामीले देख्न सक्छौँ। र बजार यदि भोलिको बजारले चाहिँ यो लेभल ब्रेकआउट गर्यो भने लगभग लगभग 2745-50को लेभल जुन यो ह्यामर क्यान्डल छ यो हाई अथवा अस्तिको हाईभन्दा माथि भोलिको बजारले क्लोजिङ दियो भने चाहिँ एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। र बजार अहिलेसम्म स्टिल पनि के भएको छ, यसरी एउटा higher high higher low higher high higher low higher high higher low नै बनाउँदै अहिलेसम्म बजारले लोवर लो बनाएको छैन, अहिलेसम्म हायर हाई सिरिजमै गइरहेको छ। र अहिलेसम्म ट्याक्कै यो जुन एउटा कालो ट्रेन लाइन तानेको छौँ हामीले, यो ट्रेन लाइनलाई चाहिँ जस्ट टच गर्यो भने त यो ट्रेन लाइनलाई यहाँ टच गर्यो, यो ट्रेन लाइन जुन कालो ट्रेन लाइन मैले तानेको छु यो ट्रेन लाइनलाई यहाँनिर एकचोटि टच गर्यो, त्यसपछि फेरि के गर्यो यहाँनिर पनि यही कालो ट्रेन लाइनलाई टच गर्यो, यसरी माथि गयो, फेरि अहिले आएर यही कालो ट्रेन लाइनलाई जस्ट छोएर चाहिँ यसरी माथि जान खोज्दैछ। अब जबसम्म यो कालो ट्रेन लाइनभन्दा तल जाँदैन तबसम्म हामी आत्तिनु पर्दैन, किन भन्दाखेरि यो ट्रेन लाइनले एउटा स्ट्रङ सपोर्ट जोनको काम गरिरहेको छ। जुन यो विकहरूको हामीले एउटा ट्रेन लाइन तानेको छु, जुन यहाँनिर जुन विकले टच गर्यो त्यसपछि यहाँनिर विकले टच गर्यो र यहाँनिर विकले टच गर्यो, त्यसलाई चाहिँ एउटा स्ट्रङ ट्रेन लाइनको चाहिँ काम गरिरहेको छ। अब यसरी यो ट्रेन लाइन चाहिँ एकदम स्ट्रङ थियो, यो ट्रेन लाइनलाई ब्रेकडाउन गर्यो। अब यही ट्रेन लाइनसम्म रिटेस्ट गर्न जाने हो कि भन्ने पनि हामीले एउटा एक्सपेक्ट गर्न सक्छौँ। अब हेरौँ अबको बढाइ कहाँसम्म हुनेछ, हाम्रो अब सेलिङ अपर्च्युनिटी हो कि बाइङ अपर्च्युनिटी हो त्यो बजारले देखाउनेछ। र यत्रो बजार घटेपछि एउटा स्विङ पक्कै पनि आउनेछ, त्यही भएर अब बेच्नको लागि भन्दा पनि पार्सियली तपाईँले हिजो आज हामीले पार्सियली इन्ट्री गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ एउटा सानो स्विङ आउँदा चाहिँ हामीले प्रफिट बुक गरेर निस्किँदाखेरि चाहिँ हामीलाई बेस्ट हुनेछ। र बजारमा जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो 2800को लेभल, यो चाहिँ हाम्रो अबको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हुनेछ। जुन पहिलाको सपोर्ट थियो यसलाई भत्काइदियो, अबको चाहिँ हाम्रो यो एउटा स्ट्रङ रेजिस्टेन्स अथवा टार्गेट चाहिँ हाम्रो 2800को लेभल हुनेछ। 2800लाई ब्रेक गऱ्यो भने बल्ल जुन पहिलाको हाई छ यो 2990को लेभलसम्म चाहिँ जान सक्ने सम्भावना बल्ल हाई हुनेछ। हेरौँ अब यो 2800को लेभललाई ब्रेक गर्छ गर्दैन भन्ने कुरा इम्पोर्टेन्ट हुनेछ। बजार जुन आन्दोलन छ, आन्दोलन भइरहेको छ देशमा, त्यो आन्दोलनले गर्दा पनि बजारमा एकदमै स्टेबल हुन पाएको छैन, एकदमै फल आइरहेको छ, पेनिक फल आएको छ। यो बेलामा चाहिँ खेलाडीहरू स्मार्ट भएर चाहिँ पेनिक बनाएर चाहिँ कित्ता खोज्ने काम पनि भइरहेको हामीले देख्न सक्छौँ। किन भन्दाखेरि यतिखेर लगानीकर्ताहरूलाई ल बजार चाहिँ अब सकियो, अब खत्तम भयो, अब बेचेर निस्किनुपर्छ भन्ने लागेको हुन्छ र खेलाडीले त्यही बेलामा चाहिँ कित्ताहरू खोसेर चाहिँ यसरी एउटा हामीले बेच्ने बित्तिकै चाहिँ यसरी एउटा बढेर चाहिँ यसरी माथि जाने सम्भावना धेरै हुन्छ। र हामीले त्यसपछि के सोच्छौँ भन्दाखेरि जब मैले बेचेँ त्यसपछि चाहिँ मार्केट बढेको हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ सबैजनालाई हो। त्यस्तै चाहिँ हुनसक्छ, किनकि धेरैजनाले आज पनि स्टप लस गरेको देखिन्छ। स्टप लस गरेर चाहिँ स्मार्ट मनीले चाहिँ कित्ता खोसेर जुन एउटा लामो विक बनाएको छ यहाँसम्म आएको बजार लगभग 2690 94सम्म आएको बजारलाई चाहिँ तानेर 2714मा क्लोजिङ गरेको छ। यहाँनिर धेरैजना ट्र्यापमा परेको छ। बजार झऱ्यो झऱ्यो एकदमै पेनिक फल आयो, अब सक्यो भनेर जुन लगानीकर्ताहरूले बेच्नु भएको छ उहाँहरूको कित्ता चाहिँ स्मार्ट मनीले खोसेको चाहिँ हामीले देख्न सक्छौँ। र जबसम्म बजार 2680 भन्दा तल जाँदैन तबसम्म बजार चाहिँ बेरिस अथवा डाउन ट्रेन्डमा जाँदैन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि बजारले यसरी एउटा के बनाएको छ, यसरी एउटा higher high higher low higher high higher low higher high higher low बनाएको छ। अहिलेसम्म लोवर लो भत्काएको छैन। यो लोलाई जुन 2680को लेभललाई लोवर लोलाई भत्कायो भने चाहिँ बजार बल्ल यसरी एउटा डाउन ट्रेन्डमा जान सक्ने सम्भावना एकदम धेरै हुनेछ र बजार चाहिँ एउटा बेरिस ट्रेन्डमा जान सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर 2680 एउटा मेजर सपोर्ट, एउटा स्ट्रङ सपोर्ट 2680को लेभलमा छ। त्योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ बजार अहिलेसम्म डाउन ट्रेन्डमा गइसक्यो भनेर हामी आत्तिनु चाहिँ पर्दैन। बजारले एउटा स्विङ लिन सक्छ, त्यही भएर अब चाहिँ आत्तिनु भएन, स्टप लस गर्नु भएन। अब जति छ होल्ड गर्नु होला र भोलिबाट बजार फर्क्यो भने के लेभलमा हामीले पार्सियल्ली एभरेज गऱ्यौँ भने चाहिँ हामीलाई एउटा सानो स्विङ आउँदाखेरि चाहिँ एक्जिट गर्ने अथवा एउटा प्रफिट बुक गरेर चाहिँ निस्किँदाखेरि चाहिँ बेटर हुनेछ है त। अब हामी एकचोटि 1 आवरमा हेरौँ है त। 1 आवरबाट हेर्दाखेरि के कस्तो देखिन्छ एकचोटि हामी 1 आवरबाट चेक गरौँ है त। 1 आवरबाट हेर्दाखेरि यो ट्रेन लाइन हेर्दा जुन मैले हरियो ट्रेन लाइन तानेको छु यसरी तल आयो, फेरि यही हरियो ट्रेन लाइनलाई टच गर्यो तल आयो, यही हरियो ट्रेन लाइनलाई टच गर्यो तल आयो, यही हरियो ट्रेन लाइनलाई टच गर्यो तल आयो, फेरि यहीँ टच गर्यो तल आयो र अहिले पनि यही लेभलमा टच गरेको छ। यसलाई ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर यसरी एउटा हायर हाई हायर लो गर्दै माथि गयो भने चाहिँ एउटा स्विङ पक्कै पनि आउनेछ। यो ट्रेन लाइनलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। कम्तीमा पनि 2725को लेभल, जुन 2725को लेभल अथवा यो हाई जुन यो पहिलाको लोवर हाई छ, यो लोवर हाई भनेको 2745को लेभल, यो लेभल 2740-45को लेभललाई ब्रेक गर्यो भने एकदम स्ट्रङ हुनेछ। त्यसपछि के गर्न सक्छ त, यसरी एउटा लोवर हाई लोवर लो बनाएको छ भने यसरी एउटा हायर हाई हायर लो बनाएर चाहिँ यसरी हायर हाई हायर लो बनाउँदै चाहिँ माथि जाने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर चाहिँ 2740 अथवा 45को लेभललाई ब्रेकआउट गऱ्यो भने तपाईँले एउटा सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र एकचोटि हामी आरएसआईबाट पनि चेक गरौँ है त। आरएसआईबाट पनि हामी 1 आवरबाट हेर्दाखेरि चाहिँ आरएसआईमा के देखिन्छ है त। आरएसआईले जुन यसरी एउटा लोवर लो बनाएको छ, हामी आरएसआईबाट पनि एकचोटि चेक गरौँ। आरएसआईमा यसरी लोवर लो बनाएको छ भने आरएसआई प्राइसले लोवर लो बनाएको छ भने आरएसआईले यसरी एउटा हायर लो बनाएको छ। यसलाई चाहिँ हामी के भन्छौँ त, एउटा बुलिस डाइभर्जेन्स भन्छौँ। किन भन्दाखेरि आरएस प्राइसले चाहिँ लोवर लो बनाएको छ तर आरएसआईले के बनाएको छ त, यसरी एउटा हायर लो बनाएर फर्किन खोजेको छ। अब यो भ्यालिड हुनको लागि के गर्नु पर्यो त, यो ट्रेन्ड लाइन जुन यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ, यसरी एउटा lower low lower high lower low lower high गर्दै जुन एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन बनाएको छ अथवा एउटा फलिङ वेज प्याटर्न यसरी एउटा यहाँ पनि एउटा ट्रेन्ड लाइन तान्यो भने एउटा फलिङ वेज प्याटर्न बनाएको छ। यो प्याटर्नलाई चाहिँ ब्रेकआउट गर्यो भने आरएसआईले पनि एउटा भ्यालिड ब्रेकआउट हुनेछ। आरएसआईमा पनि लगभग एउटा भ्यालिड ब्रेकआउट चाहिँ हामीले देख्न सक्छौँ र त्यसको लागि यो लेभल जुन ब्रेकआउट गर्नुपर्ने हुन्छ अथवा यो हाई जुन अस्तिको हाई छ यो हाईलाई ब्रेक गर्यो भने 39 अथवा 40को लेभललाई ब्रेक गर्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुनेछौँ र आरएसआई बुलिस डाइभर्जेन्स चाहिँ भ्यालिड हुनेछ है। डेमा चाहिँ हिडन बुलिस डाइभर्जेन्स बनेको छ भने 1 आवरमा चाहिँ एउटा बुलिस डाइभर्जेन्स बनाएको छ र यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने यो बुलिस डाइभर्जेन्स पनि भ्यालिड हुनेछ। आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ छ र 1 आवरमा चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पनि भोलिको बजारले चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। ब्रेकआउट गरेन भने फेरि तल लोवर लो बनाउन आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ र हामी एकचोटि डेबाट हेरौँ। डेमा चाहिँ हामी आरएसआई लगाएर हेरौँ। यही आरएसआई इन्डिकेटरलाई हामी डेमा चेक गरौँ है त। प्राइसले के बनाएको छ त, यसरी एउटा प्राइसले यसरी एउटा के बनाएको छ, यसरी एउटा हायर लो बनाएको छ भने आरएसआईले के बनाएको छ त्यहाँनिर यसरी एउटा लोवर लो बनाएको। यसलाई चाहिँ हामी हिडन बुलिस डाइभर्जेन्स भन्छौँ। 1 आवरमा चाहिँ बुलिस डाइभर्जेन्स छ भने डेमा चाहिँ हिडन बुलिस डाइभर्जेन्स बनाएको छ। अब यसको लागि चाहिँ यही ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइनलाई चाहिँ लगभग लगभग ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइन ब्रेक गर्नको लागि कम्तीमा पनि 2740 45को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यसपछि यो हिडन बुलिस डाइभर्जेन्स चाहिँ भ्यालिड हुनेछ। हेरौँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ। आज एउटा स्ट्रङ ह्यामर क्यान्डल त बनाएको छ। अब यो लेभल यो ह्यामर क्यान्डलको हाईलाई भोलिबाट ब्रेक गर्यो भने चाहिँ एउटा स्ट्रङ बाई सिग्नल आउन सक्छ है त। अब हामी हेरौँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ एकचोटि, इन्डिकेटर वाइज हेरौँ एकचोटि, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। Bollinger band middle band break गर्नको लागि कम्तीमा पनि 2765को लेभल चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। 2765को लेभललाई ब्रेक गऱ्यो भने अझै एउटा स्ट्रङ बाई सिग्नल आउन सक्छ। यो लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने एकदमै एउटा राम्रो बाई सिग्नल आउन सक्छ। बोलिङ्गर ब्यान्डबाट पनि हामी लगभग लगभग 2765को लेभललाई ब्रेक गऱ्यो भने पनि बल्ल हामी पोजिटिभ हुन सक्छौँ। एमएसिडीबाट एकचोटि हामी हेरौँ। एमएसिडीबाट स्टिल सेल सिग्नलै भ्यालिड छ। हिस्टोग्रामबाट एकदमै ठुल्ठुलो हुँदै क्यान्डलहरू तल आइरहेको छ। यसको लागि चाहिँ अब के गर्नु पर्यो भने यो जुन हरियो लाइनले चाहिँ यो पहेँलो लाइनलाई चाहिँ यसरी ब्रेकआउट गरेर माथि जानु पर्यो। त्यसपछि एमएसिडीबाट पनि हामीले बाई सिग्नल पाउनेछौँ है त। त्यसै गरी एकचोटि हामी आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। आजको टप 10 ब्रोकरहरूमध्ये 58 नम्बरको ब्रोकरले आज सेल गरेको रहेछ, 42 नम्बरको ब्रोकरले आज बाई गरेको रहेछ, 45ले आज सेल गरेको रहेछ, 34ले पनि सेल गरेको रहेछ, 49ले पनि सेल गरेको रहेछ, 57ले बाई गरेको रहेछ, 17ले सेल गरेको रहेछ, 38ले पनि सेल गरेको रहेछ, 48ले बाई गरेको रहेछ र 55ले पनि एकदमै एउटा स्ट्रङ बाई गरेको रहेछ भने एउटा दुईवटा तिनवटा चारवटा ब्रोकरले मात्र बाई गरेको रहेछ भने छवटा ब्रोकरले आज सेल गरेको रहेछ। आज पनि बजारमा डिमान्डभन्दा चाहिँ सप्लाई पक्ष नै धेरै रहेछ भनेर हामीले बुझ्न सक्छौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ 9811240193। यसमा तपाईँले मलाई डाइरेक्ट म्यासेज अथवा कल अथवा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र पोर्टफोलियोमा एकदमै धेरैवटा स्क्रिप्टहरू छ र त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र कस्तो स्टकहरूमा इन्ट्री गर्ने र बजार बढ्दाखेरि पनि तपाईँहरूको स्टकहरू बढिरहेको छैन र बजार घट्दाखेरि तपाईँहरूको स्टकहरू एकदमै घटिरहेको छ भने कसरी हामीले त्यसलाई एउटा टेक्निकल हेरेर चाहिँ कसरी बाई सेल गर्ने सबै कुराहरू हामीले प्रोपर तपाईँहरूले एनालाइसिस गरेर सुझाव सल्लाह, मेरो सुझाव सल्लाह लिएर तपाईँले कारोबार गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू जोइन हुन सक्नुहुन्छ। एकदमै धेरै पेनिक हुनुभएको छ र एकदमै धेरै लस हुनुभएको छ भने तपाईँले मलाई यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास सुरु हुँदैछ। तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सुरु सिक्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। अहिले एकदमै एउटा बेस्ट अफर चलिरहेको छ। तपाईँले यो बेलामा बुल सुरु हुने बेलामा तपाईँले टेक्निकल एनालाइसिस सिक्नुभयो भने तपाईँले फ्युचरमा एउटा राम्रो एउटा प्रोफेसनल ट्रेडर अथवा राम्रो एउटा प्रफिट कमाउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। र टेक्निकल सिकेपछि तपाईँले लस हुनबाट बच्नुहुन्छ र प्रफिट हुने सम्भावना चाहिँ तपाईँले धेरै हुनेछ। त्यसको लागि तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। Thank you sir for watch list भन्नुभएको छ, thank you so much Lakshmi ma'am. Good analysis B sir भन्नुभएको छ, thank you so much Jagdish sir. Good analysis sir भन्नुभएको छ, thank you so much Sanjay sir. UAIL ULSC SPHL के गर्दा ठिक होला, होल्ड कि सेल, अब अनि अबको टार्गेट कति राख्दा हुन्छ भन्नुभएको छ। युएआइएल युएलएससी हेरौँ है त एकचोटि। युएआइएलको टार्गेट तपाईँले राख्नु पर्दा चाहिँ यसको फर्स्ट टार्गेट भनेको तपाईँले यही लेभल जुन पहिलाको हाई छ 770को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। युएआइएलमा अहिलेको लागि तपाईँले होल्डै गर्नु होला, 770को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। युएलएससी भन्नुभएको छ, अब त होल्डै गर्ने हुन्छ है, अब बेच्नुभन्दा पनि तपाईँले होल्डै गर्दा बेटर हुनेछ। युएलएससीमा पनि एकदमै राम्रै करेक्सन आएको छ। तपाईँले अबको लागि चाहिँ तपाईँले फर्स्ट टार्गेट कम्तीमा पनि 600को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको जुन यो पहिलाको हाई छ 693 अथवा 700को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। र यदि तपाईँसँग खातामा छ भने यही रेन्ज हो जुन 523को लेभल 523 अथवा 20 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एमएसएलभी एसएफसिएलको व्याकभन्दा 250को प्राइस डाउन भएको छ, एभरेज गर्दा कस्तो होला, टेक्निकल एन्ड फन्डामेन्टल अवस्था पनि भनिदिनु पऱ्यो। यत्रो लस गर्नुभएको रहेछ है। तपाईँले एकचोटि मलाई वाट्सएपमा मेसेज अथवा कल गर्नु सक्नुहुन्छ, मसँगै बसेर कारोबार गर्न सक्नुहुन्छ है। एकदमै धेरै लस हुनुभएको रहेछ, हामीले स्टप लस गरेर जान्यौँ भने यत्रो तपाईँहरूलाई लस हुँदैन होइन। एमएसएलभी र एसएफसिएल भन्नुभएको छ। एमएसएलभी तपाईँको अहिले यो जुन पहिलाको सपोर्ट जोन थियो यसलाई भत्काएको छ यहाँनिर, यो लेभललाई भत्काएपछि अब तपाईँको फर्स्ट टार्गेट भनेको यही 1400को लेभल हुनेछ भने तपाईँको सेकेन्ड टार्गेट भनेको चाहिँ तपाईँले कम्तीमा पनि 1523को लेभल राख्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले कम्तीमा पनि यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन 1320 अथवा 1300 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एमएसएलभी एसएफसिएलको भन्नुभएको छ, एसएफसिएल यही रेन्ज हो सर है, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो। यो रेन्ज भन्दा माथि बस्नुन्जेलसम्म 500 15को लेभल छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म अब चाहिँ होल्डै गर्नु होला, किन भन्दा यही लेभल एउटा स्ट्रङ सपोर्ट जोन 510को लेभलसम्म आएर चाहिँ फर्किन सक्ने सम्भावना एकदम धेरै छ। किन भन्दाखेरि यो एउटा स्ट्रङ सपोर्ट जोनमा आउन खोज्दैछ, यसरी माथि गयो, यही ट्रेन्ड लाइनलाई टच गरेर यसरी फेरि माथि गएर यही ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ माथि जाने सम्भावना धेरै हुन्छ। हेरौँ अब भोलिको बजारले यहीँबाट फर्क्यो भने पक्कै पनि तपाईँले यही रेन्ज हो जुन 520 भन्दा माथि बस्नुन्जेलसम्म, 10 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। एसएमएचएलको बाई जोन भन्नुभएको छ, एसएमएचएल हेरौँ एकचोटि। एसएमएचएलको बाई जोन भनेको तपाईँले रिस्क लिने ठाउँमा चाहिँ छ, यही एउटा स्ट्रङ सपोर्ट जोन हो। 960को तपाईँले स्टप लस राखेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको तपाईँले 1200 अथवा 80 अथवा 1300को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। एसपिसीको टार्गेट कतातिर हो एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसपिसी हेरौँ एकचोटि। एसपिसी तपाईँको यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्किन खोज्दैछ है, एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्किन खोज्दैछ। यही एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल छ, लगभग लगभग 560को लेभल, 560 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यहाँनिर आएर चाहिँ एउटा doji candle, spring top candle बनाएको छ, यहाँबाट फर्किने सम्भावना धेरै हुनेछ, तपाईँले पार्सली हेर्न सक्नुहुन्छ है। एमसिएचएल माथि किनेको अब एभरेजिङ स्टप लस के गर्ने र कतिमा भन्नुभएको छ। अब स्टप लस भन्दा पनि तपाईँले एभरेजिङ गर्दा बेटर होला है। एमसिएचएल अब यत्रो दिन भयो बजारमा करेक्सन आएको, कम्तीमा पनि यो रेन्ज भनेको तपाईँको एउटा स्ट्रङ सपोर्ट हुन्छ, 560 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला, एभरेज गर्न सक्नुहुन्छ है। बिइडिसीको के छ सर इन्ट्री गर्दा होला हेरिदिनु न भन्नुभएको छ। बिइडिसी हेरौँ त एकचोटि। बिइडिसी तपाईँले कम्तीमा पनि यो रेन्ज ब्रेक गऱ्यो भने चाहिँ बल्ल यसमा राम्रो मुभ आउन सक्छ। यो रेन्ज भनेको 855को लेभल ब्रेक गऱ्यो भने चाहिँ बिइडिसी तपाईँले पहिलाको जुन हाई छ 1081को लेभल टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिलेको लागि ओटेन वाचमा बस्दा बेटर है। बिपिसिएल बाईको लागि हेरिदिनुहोस् न भन्नुभएको छ। बिपिसिएल तपाईँले टाइट स्टप लस राखेर हेर्न सक्नुहुन्छ। यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोनमा छ 400को लेभल, त्योभन्दा तल आयो भने चाहिँ यो रेन्जसम्म जुन 380को लेभलसम्म आउन सक्छ। 380देखि 400को लेभलमा तपाईँले पार्सियली एन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। प्रभु सेल टार्गेट भन्नुभएको छ। ब्याङ्क त तपाईँको अहिले किन्ने ठाउँमा आएको छ सर है, बेच्नभन्दा पनि तपाईँले पार्सियली इन्ट्री गर्नु होला। एनआरआइसी भन्नुभएको छ। एनआरआइसी अहिलेसम्म त्यस्तो धेरै घट्न मानिरहेको छैन। यदि तपाईँसँग एनआरआइसी खातामा छ भने तपाईँले कम्तीमा पनि 1255 अथवा 50 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। 1250 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त एनआरआइसी। ओके, आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र हामीसँगै बसेर बजार टाइममा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्याकेज चलिरहेको छ 3 महिनाको। तपाईँले यसमा मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। तपाईँहरूको 3 महिनाको प्याकेज छ। तपाईँले मेरो सुझाव सल्लाह लिएर अथवा मेरो टेक्निकल एनालाइसिस कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने टेक्निकल एनालाइसिस क्लासहरू जोइन गर्न सक्नुहुन्छ। किनकि अहिले तपाईँले सिकेर लगानी गर्नुभयो भने केही न केही नजान्नुभन्दा केही न केही जानेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँहरू सुरक्षित हुन सक्नुहुन्छ र फ्युचरमा एउटा राम्रो गेन गर्न सक्नुहुन्छ। हाम्रो टेक्निकल एनालाइसिस क्लास यही लगभग लगभग मङ्गलबार बुधबारबाट सुरु हुँदैछ। तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब एकचोटि हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि के कस्तो देखिन्छ, जस्तै हामी सुरुमा ब्याङ्किङ इन्डेक्स हेरौँ है त। एकचोटि ब्याङ्किङ इन्डेक्समा पनि राम्रै करेक्सन आएको छ। ब्याङ्किङ इन्डेक्समा हामीले यो एउटा ट्रेन्ड लाइन तानेर हेरौँ। यो ट्रेन्ड लाइनमा आएर चाहिँ टच गरेको छ, एउटा स्ट्रङ सपोर्ट जोनमा आएर टच गरेको छ। पक्कै पनि यो लेभलबाट चाहिँ तपाईँलाई फर्किने सम्भावना एकदम धेरै हुनेछ र यसमा तपाईँको रिस्क कति भयो, यो ट्रेन्ड लाइनभन्दा तलपट्टि तपाईँको रिस्क भयो भने तपाईँलाई रिवार्ड कति पर्सेन्ट हुन्छ भने लगभग 8% 10%को तपाईँलाई रिवार्ड हुनेछ। ब्याङ्कमा पनि तपाईँले एउटा इन्ट्री गर्ने बेला आयो, किन भन्दाखेरि यसरी माथि गयो, यही हरियो ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि माथि गयो, अहिले यही हरियो ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ यसरी माथि जाने सम्भावना धेरै हुनेछ। ब्याङ्किङ इन्डेक्सलाई पनि तपाईँले के लेभलमा कुमारी ब्याङ्क जुन 58को एकुमुलेसन छ, लक्ष्मी सनराइज, यस्तो स्टिकहरूमा प्रभु ब्याङ्क तपाईँले पार्सियल इन्ट्री गर्नुभयो भने पक्कै पनि तपाईँलाई राम्रै रिटर्न आउन सक्छ है। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। धेरैजना फाइनेन्स इन्डेक्समा माथि टुप्पोमा फस्नु भएको छ। फाइनेन्स इन्डेक्समा के कस्तो मुभ छ हामी एकचोटि हेरौँ है त। फाइनेन्स इन्डेक्स अबको जुन एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभल हो एउटा स्ट्रङ सपोर्ट जोन, लगभग लगभग यो रेन्ज अहिलेकै रेन्ज हो, यो एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल भत्कायो भने जुन यो पहिलाको सपोर्ट जोन छ यो रेन्जसम्म आउन सक्छ। त्यही भएर यो लेभलबाट चाहिँ पक्कै पनि एउटा स्विङ आउने हो कि भनेर हामीले एउटा एक्सपेक्ट गर्न सक्छौँ। जुन यो रेजिस्टेन्स लेभल थियो जुन पहिलाको, यो लेभलसम्म चाहिँ जान सक्छ कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। हामीलाई अब तपाईँहरूलाई एउटा बेसी मौका दिन्छ बजारले, आत्तिनु पर्दैन होइन। यो लेभललाई ब्रेकआउट गऱ्यो भने यो लेभलसम्म जान सक्छ। फाइनेन्स इन्डेक्स पनि एउटा बटममा आइसकेको छ, पक्कै पनि होल्ड गर्न सक्नुहुन्छ है त। डेभलपमेन्ट ब्याङ्कहरूमा एकचोटि हामी डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन भइहाल्यो। यो लेभलभन्दा माथि बस्नुजेलसम्म त्यस्तो धेरै आत्तिनु पर्ने, पेनिक हुनु पनि केही पनि छैन। मार्केट त्यत्रो झर्दा पनि डेभलपमेन्ट ब्याङ्क यही रेन्जमा खेलिरहेको छ। पक्कै पनि डेभलपमेन्ट ब्याङ्कका स्क्रिप्टहरू छ भने तपाईँले हाई क्यापका स्क्रिप्टहरूलाई हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्किन खोजिरहेको छ। यही लेभल एउटा हरियो एउटा सपोर्ट जोन छ, यो लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु भएन। यो लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। जुन यो पहिलाको रेजिस्टेन्स लेभललाई ब्रेक गर्यो भने चाहिँ यसमा राम्रै मुभ आउन सक्छ है त। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ एकचोटि। हाइड्रो सेक्टरमा के भएको छ? यो हाइड्रो सेक्टरमा एउटा सपोर्ट जोन भनेको यो लेभल हो, जुन पहिलाको रेजिस्टेन्स लेभल थियो, यो सपोर्ट जोन हो। यो लेभलबाट चाहिँ फर्किन्छ कि भनेर हामीले एउटा एक्सपेक्ट राख्न सक्छौँ। किन भन्दाखेरि यो लेभललाई के गर्यो त पहिला यो लेभललाई यसरी एउटा डब्लु प्याटर्न बनाएर यसरी ब्रेक गर्यो, त्यसपछि एउटा रिटेस्ट गर्यो, त्यसपछि माथि गयो र यहाँ साइडवेजमा बस्यो र अहिले यही एउटा हरियो लाइनमा टच गरेर चाहिँ माथि जाने सम्भावना एकदमै धेरै छ। पक्कै पनि हाइड्रो सेक्टरलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। हाइड्रो सेक्टर जुन सबैको बेस्ट सेक्टर, हाइड्रो सेक्टरको हाई क्याप स्क्रिप्टहरू, लो क्याप स्क्रिप्टहरूमा तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। अब लो क्यापहरू पनि धेरै नै करेक्सन आइसकेको छ। लो क्याप स्क्रिप्टहरूलाई पनि तपाईँले के लेभलमा वाच गर्नु होला र हाई क्यापलाई पनि वाच गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी माइक्रो हेरौँ एकचोटि। माइक्रो फाइनेन्स पनि एकदमै धेरै करेक्सन आएको छ। माइक्रो फाइनेन्समा पनि तपाईँले हेर्दा यत्रो दिन करेक्सन आइसकेको छ। पक्कै पनि माइक्रो फाइनेन्समा पनि एउटा स्विङ हामीले एक्सपेक्ट गर्न सक्छौँ। यसरी एउटा पक्कै पनि हामीले एउटा बेच्ने मौका दिएर बरु घट्यो भने पनि एउटा बेच्ने मौका दिएर चाहिँ घट्न सक्छ। त्यही भएर माइक्रो फाइनेन्सलाई पनि पार्सली हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स हेरौँ एकचोटि। लाइफ इन्सुरेन्स जुन यो एउटा ट्रेन लाइन छ, यो ट्रेन लाइनभन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु भएन। किन भन्दाखेरि हरियो ट्रेन लाइनबाट यसरी माथि गयो, यही हरियो ट्रेन लाइनलाई टच गरेर माथि गयो, यही हरियो ट्रेन लाइनलाई टच गरेर माथि गएर यही हरियो लाइनलाई टच गरेर चाहिँ फर्किने सम्भावना एकदम धेरै हुनेछ। लाइफ इन्सुरेन्स पनि त्यस्तो धेरै आत्तिनु पनि केही पनि देख्दिनँ है त। Non life insurance पनि एउटा स्ट्रङ सपोर्ट जोनमै खेलिरहेको छ। लगभग यही रेन्ज हो एउटा स्ट्रङ सपोर्ट जोन, यो रेन्जमा खेलिरहेको छ। नन लाइफ इन्सुरेन्स पनि यो लेभलबाट चाहिँ एउटा स्विङ आउन सक्छ भनेर हामीले एउटा एक्सपेक्ट राख्न सक्छौँ। र यसरी एउटा जुन एउटा तलबाट हामीले ट्रेन लाइन तान्यौँ भने लगभग यही ट्रेन लाइनलाई चाहिँ टच गरेर चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। यसरी माथि गयो, यही ट्रेन लाइनलाई टच गर्यो, फेरि माथि गयो, यही ट्रेन लाइनलाई टच गरेर एउटा सपोर्ट जोनमा पनि आएको छ, एउटा ट्रेन लाइन पनि आएको छ। नन लाइफ इन्सुरेन्समा पनि तपाईँले आइजिआई, प्रिन यस्ता स्क्रिप्टहरूलाई तपाईँले वाच गर्न, एसजिआइसी यस्ता स्क्रिप्टहरूलाई तपाईँले वाच गर्न सक्नुहुन्छ है त। ओके, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र नेप्सेमा एउटा स्ट्रङ सपोर्ट भनेको 2680को लेभल छ। यो लेभलभन्दा बजार तल जानु भएन। बजारमा एकदमै धेरै करेक्सन आइसकेको छ र भोल्युम एकदमै डार्क, एकदमै कम आइसकेको छ। पक्कै पनि यो बुलको एउटा लास्ट एउटा फल हुनसक्छ, मैले चाहिँ त्यस्तो सोचिरहेको छु। पक्कै पनि यो एउटा माथि जानको लागि चाहिँ एउटा केही करेक्सन अथवा खेलाडीलाई चाहिँ किता नपुगेर झारेको जस्तो देख्न सक्छु। र यतिखेर सबैजना पेनिक भएको बेलामा चाहिँ स्मार्टफोनले किता खोसेर चाहिँ माथि फर्किने सम्भावना एकदम धेरै हुनेछ। र पक्कै पनि भोलिबाट यहीँबाट चाहिँ बजार फर्क्यो भने एकदमै एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। र फर्स्ट टार्गेट हाम्रो 2800को लेभल हुनेछ भने 2800लाई ब्रेक गऱ्यो भने बल्ल हामीले जुन पहिलाको हाई छ 2930को लेभल चाहिँ हामीले सेकेन्ड टार्गेट राख्न सक्छौँ। हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो फेरि हामी भोलिको बजार हेरेर भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।